नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। द्वितीय विश्वयुद्ध पश्चात क्षत विक्षत भएको देश हो जापान। तत्कालीन समयको परिवेश र घटना पश्चात विश्वयुद्धको असरबाट कसरी र कहिले जापान माथि उठ्ने हो भनेर यसै भन्न सकिने स्थिति थिएन। तर जापानीहरूले हार पटक्कै मानेनन्। अणुबमले तहस नहस भएका हिरोशिमा र नागासाकीलाई पूर्व अवस्था भन्दा झनै उन्नत र सुविधा सम्पन्न सहरका रूपमा रूपान्तरण गरिदिए। ठूला ठूला मानवद्वारा सृजित क्षति हुन वा प्राकृतिक पीडा हरेकबाट आफूलाई माथि उठाउँदै अब्बल र विश्वका लागि उदाहरणीय बन्दै आएको छ जापान। 2011 को सुनामी पछिको युरेनियम उत्सर्जन केन्द्रमा भएको क्षतिपछिको विकराल स्थितिबाट पनि जापानले पार पाइसकेको छ। यी सबै घटना पछिको सफलतामा जापानको लक्ष्य, दृढ इच्छा शक्ति, लगन, मेहनत जोडिएका छन्। जापानको अर्को छुटाउनै नहुने विषय हो त्यहाँको प्रविधि। प्रविधिको पर्याय भएर विश्वमा जापान उदाउँदै आएको छ। विश्वयुद्धपछि अभाव, अनिश्चितता र बेरोजगारीले जर्जर बनेको जापानले आफ्नो अर्थतन्त्रको विकास अनि नयाँ राष्ट्रिय छवि निर्माणका निम्ति नयाँ प्रविधिमा ध्यान दियो, खास गरी रोबोटहरूमा। सन् 1960 ताका जापानको आर्थिक पुनरुत्थानमा औद्योगिक रूपमा प्रयोग गरिएका रोबोटहरूले धेरै योगदान पुर्याएका थिए। जापान अन्य देशहरूभन्दा धेरै मानव आकृतिका रोबोट बनाउने तथा तीसँग घुलमिल हुन सक्ने देशको रूपमा चिनिन्छ। यही जापानले पछिल्लो पटक उड्ने बाइक बनाएर सार्वजनिक मात्रै होइन कि बिक्रीका लागि बजारमै राखेपछि विश्वको ध्यान खिचेको छ। जापानले बनाएको यो होभर बाइकको एक्स टुरिज्मो लिमिटेड एडिसन बुधबारदेखि जापानी बजारमा उपलब्ध छ। जापानी स्टार्टअप कम्पनी ALI टेक्नोलोजीले यो उड्ने होभर बाइक डिजाइन गरेको हो। कम्पनीले यसलाई एक्स टुरिज्मो लिमिटेड नाम दिएको छ। बाइकको सफल परीक्षणपछि कम्पनीले अक्टोबर 26 तारिकदेखि नै बुकिङ सुरु गरेको थियो। जापानी फुटबल खेलाडी केउसुके होन्डाले सुरु गरेको स्टार्टअप कम्पनीले बनाएको यो बाइक बुधबारदेखि बिक्रीका लागि राखिएको छ। यो बाइकको मूल्य 6,80,000 अमेरिकी डलर अर्थात् झण्डै 8 करोड 16 लाख नेपाली रुपैयाँ रहेको छ। यो मूल्य विश्वका महँगा ब्रान्ड भएका कारहरूको भन्दा पनि धेरै हो। ALI टेक्नोलोजीले बाइकमा पेट्रोलबाट चल्ने परम्परागत इन्जिन राखेको छ भने ब्याट्रीबाट चल्ने 4वटा मोटर जोडेको छ। यो बाइक एक पटकमा 40 मिनेट उड्न सक्छ। यसको गति प्रति घण्टा 100 किलोमिटर रहेको बताइएको छ। यद्यपि जापानका व्यस्त सडकहरूमा उड्ने बाइक चलाउन सरकारले अनुमति भने दिएको छैन। अहिले उक्त बाइकको प्रयोग उद्धार कार्य र दुर्गम ठाउँमा जानलाई हुने बताइएको छ। एक्स टुरिज्मो होभर बाइकको आन्तरिक कम्बन्सन इन्जिन पेट्रोल र विद्युतद्वारा सञ्चालित छ। बाइकको तौल करिब 300 केजी रहेको छ। यसको लम्बाई 3.7 मिटर, चौडाइ 2.4 मिटर र उचाइ 1.5 मिटर छ। हाल यसमा एकजना पाइलट मात्र बस्न सक्छन्। सन् 2025 सम्ममा यो फ्लाइङ बाइकको पूर्ण विद्युतीय संस्करण ल्याउने कम्पनीको लक्ष्य रहेको छ। यो डुअल कलर होभर बाइकको बढी मोटरसाइकलको जस्तो देखिन्छ। यसको माथि प्रोपेलर दिएको छ। मेसिन स्थिर हुँदा ल्यान्डिङ स्किडहरूमा रहन्छ। निर्माता ALI टेक्नोलोजीले मानिसहरूले कार छोडेर आफ्नो उत्पादन प्रयोग गर्ने अपेक्षा गरेको छ। इलेक्ट्रोनिक्स कम्पनी मित्सुबिसी र चर्चित फुटबल खेलाडी केइसुके होन्डा टोकियो स्थित उक्त कम्पनीका लगानीकर्ता हुन्। आगामी वर्षको मध्यसमयमा एकजना चढ्न मिल्ने 300 केजी तौल भएका 200वटा होभर बाइक उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको छ। जापानले उड्ने बाइक बनाए पनि जापानको विद्यमान कानूनले देशका व्यस्त सडकमाथि उड्न अनुमति दिँदैन। उच्चस्तरीय प्रविधियुक्त जापानी राजधानी टोकियोलाई विश्वकै सर्वाधिक जनघनत्व भएको महानगरीय क्षेत्र मानिन्छ, जहाँ 1 करोड 35 लाख मानिस बस्छन्। भिडभाड एउटा ठूलो समस्याका रूपमा देखा परेको यो सहरमा तत्कालै होभर बाइक उडाउन भने पाइने छैन। यद्यपि कम्पनीले अहिलेका लागि उद्धार कार्यमा खटिने टोलीहरूले दुर्गम स्थानमा पुग्न ती उड्ने बाइक प्रयोग गर्न सक्ने अपेक्षा गरेको छ। उद्यमी तथा पुँजीपतिहरू, उड्डयन क्षेत्रका संस्थानहरू तथा उबर जस्तो राइड सेयर कम्पनीले पनि उड्ने सवारी साधनको उद्योगमा इच्छुक देखिएका छन्। यसले यो नयाँ विकल्पको माग भने बढ्ने देखाएको छ। ALI टेक्नोलोजीका प्रमुख कार्यकारी दाइसुके कातानोले भने चाहिँ अहिलेसम्म हामीसँग जमिनमा र आकाशमा यात्रा गर्न सीमित विकल्प मात्र थियो, अब भने नयाँ विकल्प पनि थपिएको छ। यसअघि गत जुनमा पनि हवाई कारको एउटा मोडल स्लोभाकियाका दुई विमानस्थलबीच 35 मिनटको परीक्षण उडानमा सफल भएको थियो। सो एयर कार आवश्यकता अनुसार विमान वा कारको रूप धारण गर्न सक्ने रहेको छ।
चलचित्रका कथाहरूमा देखिएका यस्ता हवाई कार वा बाइकहरू वास्तविक जीवनमा उतार्ने सफलता जापानले हात पारेको छ। जापानको यो सफलतापछि भविष्यको यातायातका रूपमा फ्लाइङ बाइकको उत्पादन बढाउने तयारी भइरहेको कुरालाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।